नमस्कार, यो आकाशवाणी हो। अब विश्व सभाबाट प्रादेशिक समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। निर्वाचन आयोगले पश्चिम बंगालमा भएको एसआईआरको क्रममा सीमान्तकृत समुदायलाई मतदानको अधिकारबाट वञ्चित नगरियोस् भन्ने सुनिश्चित गर्न ठूलो कदम चालेको छ। गंगासागरमा कनेक्टिभिटीलाई प्राप्त हुनेछ नयाँ आयाम। 17,000 करोड़को, यसलाई पुनः एकचोटि सुन्नुहोस्, 1700 करोड़को लागतमा बन्ने कंक्रिट पुलको मुख्यमन्त्रीद्वारा गरिनेछ शिलान्यास। भाजपा नेता निशित प्रामाणिकको मिनी बंगलादेश टिप्पणीपछि तृणमूल कंग्रेसले गरे उनको पक्राउको माग। असममा 5.1 तीव्रताको भूकम्पसहित पूर्वोत्तर भारतका कैयौं राज्यहरूमा आज भूकम्पको झट्का महसुस गरिएको छ र दार्जीलिङ, कालिम्पोङ, अलिपुरद्वार र जलपाइगुड़ी जिल्लामा वर्षा हुने आशंका गरिएको छ भने दार्जीलिङको उच्च पहाड़ी क्षेत्रहरूमा हिमपात हुने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। बंगालमा निर्वाचन आयोगले भएको विशेष गहन पुनरीक्षणको क्रममा सीमान्तकृत समुदाय मतदानको अधिकारबाट वञ्चित नगरियोस् भन्ने सुनिश्चित गर्न ठूलो कदम चालेको छ। आयोगले राज्यका छानिएका जिल्लाहरूमा 160 विशेष विकेन्द्रीकृत सुनवाई केन्द्रहरू स्थापना गर्ने निर्णय गरेको छ। मुख्य निर्वाचन अधिकारीको कार्यालयसँग सम्बन्धित अधिकारीहरूका अनुसार दार्जीलिङ, कालिम्पोङ, अलिपुरद्वार, जलपाइगुड़ी, झारग्राम, पुरुलिया, पश्चिम मेदिनीपुर, बाँकुरा, नादिया, पश्चिम वर्धमान, हावड़ा र उत्तर 24 परगना जिल्लाहरूमा 160 केन्द्रहरू खोलिनेछ। आवश्यक परेमा दक्षिण 24 परगनाको तटीय क्षेत्रमा पनि यस्ता केही केन्द्रहरू स्थापना गर्न सकिनेछ। स्रोतका अनुसार यी जिल्लाहरूका जिल्ला मजिस्ट्रेटहरू, जो जिल्ला निर्वाचन अधिकारी पनि हुन्, उनीहरूले मुख्य निर्वाचन अधिकारी मार्फत निर्वाचन आयोगलाई आफ्नो क्षेत्रमा त्यस्ता विशेष केन्द्र खोल्न प्रस्ताव पठाएका थिए। मागको वैधानिकतालाई मध्यनजर गर्दै आयोगले उक्त प्रस्तावलाई स्वीकृत गरेको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार निर्वाचन आयोग स्थापना कालदेखि नै प्रक्रियागत जटिलताका कारण सीमान्तकृत समुदायका व्यक्तिलाई मतदाता नामावलीबाट बाहिर नराख्न संवेदनशील रहँदै आएको छ। यही कारणले गर्दा उनीहरूलाई समय समयमा विशेष छुट दिएको छ। 160 वटा सुनवाई केन्द्र खोल्ने निर्णयलाई यस दिशामा पछिल्लो कदमका रूपमा हेरिएको छ। राज्य सरकारले गंगासागरको कनेक्टिभिटी प्रणालीमा ऐतिहासिक परिवर्तनको दिशामा ठूलो कदम चाल्न लागेको छ। लगभग 1700 करोड़ रूपियाँ लागतमा बन्ने प्रस्तावित पक्की पुलको शिलान्यास मुख्यमन्त्री ममता ब्यानर्जीले आफैले गर्नेछिन्। मुख्यमन्त्री आज सोमबार सागरद्वीपको 2 दिने भ्रमणमा छन्, जहाँ सरकारी कार्यक्रमको मञ्चबाट बहुप्रतीक्षित पुलको शिलान्यास गरिनेछ। प्रशासनिक स्रोतका अनुसार पुल निर्माण भएपछि काकद्वीपको लाट 8 देखि कचुबेरिया जानका लागि यात्रुले डुंगा वा पानीजहाजको भरमा पर्नुपर्ने छैन। यसले गंगा नदी पार गर्ने जटिलतालाई हटाउनेछ र गंगा सागरलाई मुख्य भूमिसँग स्थायी र निर्बाध सम्पर्क प्रदान गर्नेछ। यो पुल बनेपछि गंगा सागर पर्यटनमा नयाँ विस्तार हुने प्रशासनका अधिकारीको विश्वास रहेको छ। भारत तथा विदेशबाट आउने पर्यटकको आवाजाहीमा पनि सहजता हुनेछ, जसले स्थानीय अर्थतन्त्रलाई बलियो बनाउनका साथै रोजगारीका नयाँ अवसरहरू पनि सृजना गर्नेछ। भ्रमणका क्रममा मुख्यमन्त्रीले गंगासागर मेलाको तयारीको पनि जानकारी लिने कार्यक्रम रहेको छ। उहाँले मेलाको पूर्वाधार, सुरक्षा व्यवस्था, स्वास्थ्य सेवा, खानेपानी, यातायातको व्यवस्थाका लागतका विषयहरूमा प्रशासनिक अधिकारीसँग समीक्षा बैठक पनि गर्नेछन्। यसबाहेक मुख्यमन्त्रीले सोमबार साँझ कपिलमुनि आश्रममा पनि पूजा गर्ने सम्भावना रहेको छ। यसैबीच प्रदेश सरकारले सन् 2026मा हुने गंगासागर मेलालाई नमूना हरित मेलाको रूपमा देशका अगाडि प्रस्तुत गर्ने तयारी थालेको छ। यस कार्यक्रम अन्तर्गत मेला प्लास्टिक मुक्त बनाउने, वातावरण मैत्री सामग्रीको प्रयोग गर्ने, आधुनिक फोहोर मैला व्यवस्थापन प्रणाली लागू गर्नेमा विशेष जोड़ दिँदैछ। पूर्व केन्द्रीय मन्त्री तथा भाजपा नेता निशित प्रामाणिक बिहारको अल्पसंख्यक बहुल सुकाटाबारी गाउँमा उनको टिप्पणीपछि विवादमा घेरिएका छन्। तृणमूल कंग्रेसले उनको विरूद्ध कोतवाली पुलिस स्टेशनमा उजुरी दर्ता गरेको छ र उनलाई जतिसक्दो चाँडो पक्राउ गर्ने माग गरेको छ। प्राप्त जानकारीका अनुसार 2 जनवरीमा बिहारको पुरानो पोस्ट अफिस पाडा एरियामा आयोजित भाजपाको जनसभामा अभिनेता र भाजपाका स्टार प्रचारक मिथुन चक्रवर्तीसँगै निशित प्रामाणिक पनि मञ्चमा उपस्थित रहेका थिए। आफ्नो सम्बोधनका क्रममा उनले अल्पसंख्यक बाहुल्य रहेको सुकुटाबारी गाउँलाई मिनी बंगलादेशको संज्ञा दिएका थिए। यति मात्र होइन, निशित प्रामाणिकले बिहारका जनतालाई आगामी विधानसभा चुनावमा भाजपालाई भोट हाल्न अपील गर्दै दावी गरे कि यदि यसपटक भाजपालाई भोट दिएन भने सुक्ताबारी गाउँका मानिसहरूले भविष्यमा अशान्ति सृजना गर्नेछन्। उनको यो बयानपछि क्षेत्रमा तनाव उत्पन्न हुने सम्भावना बढेको छ। यस्ता टिप्पणीले आफूहरू त्रसित र असुरक्षित भएको सुक्ताबारीका स्थानीयवासीले बताएका छन्, जसका कारण गाउँका जनता आक्रोशित छन् र तृणमूल कंग्रेसले उनीहरूको समर्थनमा कोतवाली पुलिस स्टेशनमा उजुरी दर्ता गराएको छ। हिजो आइतबार कोतवाली पुलिस स्टेशनका एक अधिकारीले यसको पुष्टि गरेका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रल समाचार। पूर्वोत्तर भारतका कैयौं राज्यहरूमा आज भूकम्पको झट्का महसुस गरिएको छ। बिहान 4:17 आएको यस भूकम्पको तीव्रता रिक्टर स्केलमा 5.1 मापन गरिएको छ। असम समेत छिमेकी राज्यहरू मेघालय, नागाल्याण्ड, अरुणाचल प्रदेश, मणिपुर, मिजोरामको साथै भारतको छिमेकी देश बंगलादेश, नेपाल, म्यानमार, भूटान र चीनमा यस मध्यम तीव्रताको भूकम्पको असर महसुस गरिएको छ। यद्यपि भूकम्पबाट कुनै पनि क्षति भएको खबर छैन। केन्द्रीय श्रम तथा रोजगार मन्त्री डाक्टर मनसुख मान्डवियाले हिजो सिलगढ़ीमा दार्जीलिङ चिया उद्योग र सिंकोना बगानका सरोकारवालाहरूसँगको एक महत्वपूर्ण बैठकको अध्यक्षता गर्नुभयो। बैठकमा दार्जीलिङका सांसद राजु विष्ट र अलिपुरद्वारका सांसद मनोज टिग्गा लगायत स्थानीय नेताहरू उपस्थित रहेका थिए। बैठकमा चिया उद्योग र सिंकोना बगानलाई पुनर्जीवित र सुदृढ पार्न र कामदारहरूको अधिकारको रक्षा गर्न द्रुत र प्रभावकारी कदम चाल्ने आवश्यकतामाथि विशेष छलफल गरिएको जानकारी आएको छ। हिजो चुङथुङ मेरिबुङ समष्टिको सार्वजनिक भवनमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सभा सम्पन्न भएको छ। आयोजित सभामा पार्टीको केन्द्रीय संयोजक अजय एडवर्ड्स स्वयं उपस्थित रहनुभएको थियो। त्यसरी नै केन्द्रीय कार्यकारिणी सदस्य एनबी खवास, गोपाल परिवार, पुकार गतराज, प्रतिम सुब्बा आदि उपस्थित रहेका थिए। सभामा चुङथुङ मेरिबुङको दुईवटा गाउँका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको समर्थकहरूले आईजीजीएफ समष्टि अध्यक्ष महेन्द्र राई र सचिव अजय प्रधानको नेतृत्वमा समर्थन जनाएका छन्। पार्टी केन्द्रीय संयोजक अजय एडवर्ड्सले समर्थकहरूलाई खदा लगाउँदै पार्टीमा स्वागत जनाए। स्मरण रहोस्, दार्जीलिङ पहाड़, तराई डुवर्स आदि क्षेत्रहरूमा आईजीजीएफलाई समर्थन जनाउनेहरूको ओहिरो लागेको छ। आईजीजीएफमा समर्थन जनाउने समर्थकहरूले अब पहाड़मा आस्था र भरोसा गर्न सक्ने नेता भनेको नै अजय एडवर्ड्स रहेको बताएका छन्। आईजीजीएफले आफ्नो गठनकालदेखि नै माटो पनि नछोड्ने, बाटो पनि नछोड्ने नाराहरू दिँदै आएको छ। आईजीजीएफ तथा अजय एडवर्ड्स सत्तामा छैन तरै पनि आफ्नो बलबुतामा ब्रिज, सड़क, समाज घर, पिउने पानीको व्यवस्था, बिमारीहरूको उपचार, गरिबी विद्यार्थीहरूलाई शिक्षा दिलाउने आदि जस्ता निस्वार्थ भावले कार्यहरू गर्दै आएका छन्। आफ्नो गोजीको पैसाले जनताको सेवा गर्न सक्ने नेतालाई सत्तामा ल्याए भने पहाड़ तराई डुवर्सको अवश्य विकास गर्नेछ, साथै पहाड़ तराई डुवर्स तथा गोर्खाहरूको दीर्घकालीन मागलाई अवश्य पार लगाउन सक्छ भन्ने जनताको भनाइरहेको छ। बागडोगराको गोसाईपुर नयाँ पाडा क्षेत्रमा हिजो आइतबार एक सरकारी वेलनेस सेन्टरको पछाडि एक युवकको रहस्यमय मृत्यु भएको घटनाले सम्पूर्ण क्षेत्रमा सन्तास छाएको छ। मृत्यु भएका युवकको नाम अभिगुहा गोडा रहेको छ। बागडोगरा पुटीमारी क्षेत्रमा उनी डेराको घरमा बस्दै आएको बताएको छ। स्थानीय स्रोतका अनुसार शनिबार राति केही युवाले वेलनेस सेन्टरको पछाडि मदिरा जमघट गरिरहेका थिए। त्यही समयमा ती युवकको मृत्यु भएको आशंका गरिएको छ। हिजो आइतबार स्थानीयले ती युवकलाई वेलनेस सेन्टरको पछाडि मृत अवस्थामा फेला पारेका थिए। चिसो हावाले कोलकाता र सम्पूर्ण दक्षिण बंगालमा चिसो बढेको छ। उत्तर बंगालमा पनि कडा चिसो भइरहेको छ। दक्षिण बंगाल कडा चिसोले थरथर कामिरहेको छ भने उत्तर बंगालमा अझ बढी चिसो बढ्ने सम्भावना रहेको छ। कोलकातामा आज सोमबार फेरि तापक्रम घटेको छ। महानगरको न्यूनतम तापक्रम सामान्यभन्दा 1.7 डिग्री कम 12.5 डिग्री सेल्सियस रहेको छ। अलिपुर मौसम विभाग अनुसार यस सप्ताहको बीचमा तापमानमा अझ गिरावट आउने सम्भावना व्यक्त गरिएको छ। बुधबार र शुक्रबार बीच तापमान 2 देखि 3 डिग्री सेल्सियससम्म घट्न सक्ने सम्भावना रहेको छ। उत्तर बंगालमा दार्जीलिङ समेत 4 जिल्लाहरूमा वर्षाको सम्भावना व्यक्त गरेको छ। दार्जीलिङ, कालिम्पोङ, अलिपुरद्वार र जलपाइगुड़ी जिल्लामा वर्षा हुने आशंका गरिएको छ भने दार्जीलिङको उच्च पहाड़ी क्षेत्रहरूमा हिमपात हुने सम्भावना व्यक्त गरिएको छ। दार्जीलिङ जिल्ला र छेउछाउको पहाड़ी क्षेत्रहरूमा न्यूनतम तापमान 2 देखि 5 डिग्री सेल्सियसको बीच रहने सम्भावना रहेको छ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार।
निर्वाचन आयोगले पश्चिम बंगालमा भएको एसआईआरको क्रममा सीमान्तकृत समुदायलाई मतदानको अधिकारबाट वञ्चित नगरियोस् भन्ने सुनिश्चित गर्न ठूलो कदम चालेको छ। गंगा सागरमा कनेक्टिभिटीलाई प्राप्त हुनेछ नयाँ आयाम। 1700 करोड़को लागतमा बन्ने कंक्रिट पुलको मुख्यमन्त्रीद्वारा गरिनेछ शिलान्यास। भाजपा नेता निशित प्रामाणिकको मिनी बंगलादेश टिप्पणीपछि तृणमूल कंग्रेसले गरे उनको पक्राउको माग। असममा 5.1 तीव्रताको भूकम्प सहित पूर्वोत्तर भारतका कैयौं राज्यहरूमा आज भूकम्पको झट्का महसुस गरिएको छ र दार्जीलिङ, कालिम्पोङ, अलिपुरद्वार र जलपाइगुड़ी जिल्लामा वर्षा हुने आशंका गरेको छ भने दार्जीलिङको उच्च पहाड़ी क्षेत्रहरूमा हिमपात हुने सम्भावना व्यक्त गरेको छ। सुन्दै हुनुहुन्थ्यो आकाशवाणीबाट समाचार। समाचार अहिलेलाई भने पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर बिहान 10 बजी उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोस् आकाशवाणी।